हामी सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला राम्रोसँग सुन, यो कुरा राम्रोसँग सुन हैन। तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो, यो कुराको फैसला चाहिन्छ। अब फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ हैन, राम्रोसँग सुन गृहमन्त्री सुशीला, तिमीले राम्रोसँग सुन हैन। कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रिएका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि हैन। यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छ र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ। यो कुरा कुनै डर त्रासको कुरा छैन, यो डर त्रासको कुरा होइन, यो एउटा सचेत कुरा, षड्यन्त्र हो। यो नेकपा माओवादीतिर जनताको जो खालको एउटा समर्थन सहानुभूति आइरहेको छ, सहरका जनताहरूले जसरी हेर्दैछन् हैन, मध्यम वर्गले जसरी हेर्दैछ, गाउँका किसानहरूले जसरी हेर्दैछन्, अहिले किसानको घरमा पनि छापा मारिरहेछ भन्नुहोस् न हैन, कम्युनमा गएर त्यहाँ वरिपरिका किसानको घरमा। यसले के देखाउँछ भने साम्राज्यवादीहरूको षड्यन्त्र हो। कठपुतलीलाई मुकुन्डो बनाएर उनीहरूले चाहिँ जनताको विरुद्धमा अपराधको एउटा षड्यन्त्र गर्दैछन् नि त, त्यो देखिन्छ नि। जनताले न्याय खोजिरहेको छ, परिवर्तन खोजिरहेको छ, अग्रगमन खोजिरहेको छ, आफ्नै खुट्टेमा उभिएर बाँच्न खोजिरहेको छ, नेपालको स्वाभिमान खोजिरहेको छ। तर यो देशको कठपुतलीले अनि साम्राज्यवादीको षड्यन्त्रमा लागेर जनताको विरुद्धमा युद्धको षड्यन्त्र गर्दैछ नि। आतङ्क, श्वेत आतङ्क हो यो, राज्य आतङ्क। सुशीला कार्कीको सत्ताले श्वेत आतङ्क जो मचाउन खोज्दैछ नि, खबरदार हामी भन्न चाहन्छौँ हैन, यो कुरा तुरुन्तै सच्याइनुपर्छ। नत्र तपाईँको चाहिँ के बुझ्नुपर्छ भने नेकपा माओवादीले इतिहासका धेरै तिता मिठा अनुभवहरूसहित यहाँसम्म आएको छ। हामीलाई राम्रोसँग जानकारी छ यसका जरा कति छन्, यसका बुद्धि कति छन्, यसका बर्कत कति छन्। र नेपाली जनतालाई पनि यहाँबाट म अपिल गर्न चाहन्छु, आज कम्युनमा काम गरिरहेको युवाहरूलाई गिरफ्तार गरियो भने र त्यहाँबाट तपाईँको कुनै गरियो भने नेपालले चुनाव होइन सङ्घर्षको सामना गर्नुपर्ने दिन आउँछ। यो कुरा चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ हेक्का राखोस् भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। र हामी सबैले डङ्काको चोटमा भन्नुपर्छ, भोलिबाट केपी ओलीले त आफ्नै सन्दर्भमा भने, भोलिबाट नेपालका सडकहरूमा सङ्घर्ष हुन्छ, भोलिबाट चक्काजाम सुरु हुन्छ, भोलिबाट जनतामाथि भएको दमनको विरुद्धमा प्रतिकार सुरु हुन्छ। यसैले कमरेडहरू के भने हामी त राजनीतिक ढङ्गले शान्तिपूर्ण तरिकाले निकासको कुरा गर्दैछौँ नि, तर तपाईँको चाहिँ न्यु खोज्न जाने कि होइन, राति लगेर तपाईँको चाहिँ अपरेसन गर्ने होइन, पुरा तपाईँको चाहिँ दुम्सी चुटाइ खाएर, मुसो चुटाइ खाएर, भ्याउतो चुटाइ खाएर होइन थला परेका मान्छेहरूले फेरि के खोजेको हो? त्यसकारण कुरा के देखिन्छ भन्नुहुन्छ भने यस्तो टाइप यसले के देखाउँछ, माओवादी आज यो हलमा हामी भन्दैछौँ नि, माओको शिक्षा हामीसँग राम्रोसँग जानकारी छ हैन। माओले जसरी तपाईँका चाहिँ आधार क्षेत्र छोडेर पनि जनताको पक्षमा लड्न छोड्नु भएन हैन, एनान छोडे पनि साम्राज्यवादसँग लड्न छोड्नु भएन, अन्तत चिनिया जनतालाई मुक्त गराएर छोड्नु भयो नि, त्यो शिक्षा छ। नेपालमा एकीकृत जनक्रान्तिको हाम्रो मौलिक बाटो छ, हामी छौँ हैन। हुरी बतासहरू हामीलाई केही सरोकार छैन, हामी अन्तिमसम्म लड्छौँ। तपाईँले यो कुरा मान्नुहोला कि हामी नेपाली जनताको सत्ता नआएसम्म लड्छौँ नि, तर हामी शान्तिपूर्ण तरिकाले लड्न चाहन्छौँ। हामी अहिलेको दिनमा जनता अपिल गरेर लड्न चाहन्छौँ, तर लगातार लड्छौँ। हामी होचिमिनले भनेको जस्तो 1000 वर्ष लड्न तयार हुनुपर्छ। मान्छे 1000 वर्ष बाँच्दैन नि, बाँच्छ, तर 1000 वर्ष लड्नुपर्छ। भियतनामी युवाहरूलाई जसरी होचिमिनले चाहिँ 1000 वर्षको अपिल गर्नुभएको थियो नि, म तपाईँहरूलाई यहाँबाट आज हैन नेतृत्वको हिसाबले के भन्छु भने नेपाली जनता 1000 वर्ष लड्नुपर्छ, तर दलालहरूसँग झुकिँदैन, साम्राज्यवादसँग झुकिँदैन। लामो यात्रा, लामो यात्रा तत्काल पनि। त्यस हिसाबले के हो कमरेडहरू भने माओका शिक्षासहित हामी उठेका छौँ नि। आजको दिनमा माओवादीलाई हामीले फेरि फर्काएर रिभाइभ गरेका छौँ। हामीले नारा दिएका छौँ, रिभाइभ the Maoist, माओवादीलाई पुनर्जागृत गर, माओवादीलाई पुनर्सङ्गठित गर। 10 वर्षको माओवादी फेरि चाहियो नेपालमा। 10 वर्षको माओवादी के हो? जनताको लागि सम्पूर्ण जीवन अर्पित गर्न सक्ने आँट बोकेको माओवादी हो। 10 वर्षको माओवादी के हो? भोग भोगै पनि जनताको पक्षमा लड्न सक्ने माओवादी हो। 10 वर्षको माओवादी के हो? सारा साम्राज्यवादको विरुद्धमा उठेर भोकै नाङ्ले पनि लड्न तयार हुने माओवादी हो। 10 वर्षको माओवादी के हो? जनताको घरमा बसेर जनताको पक्षमा लड्न सक्ने माओवादी हो। 10 वर्षको माओवादी के हो? भरुवा बन्दुकबाट राज्यका मेसिन गनहरूलाई डाउन बनाउने हिम्मत बोकेको माओवादी हो नि। त्यसकारण विगतको 10 वर्षको गौरवपूर्ण इतिहासलाई हामीले फर्काउनुपर्छ, नयाँ तरिकाले फर्काउनुपर्छ, नयाँ तरिका। आज पनि हामी फेरि लडिहाल्छौँ, यो मात्रै होइन, लड्छौँ नै, तर कुरा के हो भने हामीले फर्काउनुपर्छ त्यो अनुशासन, त्यो उत्साह, त्यो अठोट, होइन, त्यो दृढता हामीलाई चाहिएको छ। आफ्नो लक्ष्यतिर निरन्तर लिएर जान सक्ने पार्टी चाहिएको छ, नेताहरू चाहिएको छ, होइन। नेताहरूको पङ्क्ति चाहिँ हामीसँग छ पनि, हामीसँग छ त्यो कुरा, होइन। सापेक्षताको कुरा हुन्छ नि त्यो, कति छ कति छैन भने हामीसँग सापेक्षिक ढङ्गले नेपाललाई नेतृत्व दिन सक्ने, नेपाललाई बाटो दिन देखाउन सक्ने शक्ति हामीसँग छ। हामीसँग केन्द्रीय समिति छ, हामीसँग पोलिट ब्युरो छ, हामीसँग स्थायी समिति छ, हामीसँग तपाईँको जिल्ला समिति, प्रदेश समिति हुँदै हजारौँ हजार तपाईँको पार्टी सदस्यहरूको पङ्क्ति छ। जनवर्गीय सङ्गठनमा जल्दा बल्दा युवा साथीहरूको हामीसँग ताती छ। ती सबै शक्तिलाई नेपाली किसान मजदुरहरू सबैको भावना हामीले बुझेका छौँ। त्यसैले कमरेडहरू, हामी निर्भीकतापूर्वक जानुपर्छ। हामीले कहिले पनि अलाग्दो कुरा र अनुचित कुरा गर्नु हुँदैन। तर हामीमाथि कसैले अनुचित कुरा लाद्न चाहन्छ भने, कसैले विभिन्न ढङ्गले घेराबन्दी गरेर हाम्रो उदारतालाई, हाम्रो सदाशयतालाई दुरुपयोग गरेर कसैले अनावश्यक अनुचित लाभ लिन चाहन्छ र हामीलाई झुकाउने कुचेष्टा गर्छ या कसैले कल्पना गर्छ भने शासकहरूको माओवादीलाई सिद्धाउँछु, माओवादीलाई झुकाउँछु भन्ने सपना देखेको छ भने त्यो सैर कल्पना भने त्यो कहिले पनि सम्भव नहुने कुरा हो, त्यो हुँदैन। हुन्छ के भन्दाखेरि नेपाली जनताको पठाउने, मलाई लाग्छ योबाट तर्सिए, साम्राज्यवादीहरू तर्सिएका छन्, उनीहरूका एजेन्टहरू तर्सिएका छन्, कठपुतलीहरू तर्सिएका छन्। न्यायपूर्ण आवाज तपाईँ हामीले उठाए बापत उनीहरूले षड्यन्त्रको तानाबुना बुन्दैछन्। आजको जनकम्युनमाथिको हस्तक्षेप भनेको त्यही होइन, माओवादी विचार, माओवादी दृढता, माओवादी उद्देश्यबाट आतङ्कित भएर जनताको बिचमा जाँदाखेरि माओवादीप्रति बढेको जनताको लहर, लोकप्रियताबाट त्रसित भएर गरिएको षड्यन्त्र हो। यो षड्यन्त्रको विरुद्धमा हामीले दृढतापूर्वक लड्नुपर्छ कमरेड। जनतालाई चाहिँ हामीले राम्रोसँग बुझाउनुपर्छ, लिएर जानुपर्छ। यही कुराहरू नै छ र सम्भवतः अरू पनि होला। पश्चिमतिर पनि एकजना कमरेडलाई पुरानो एउटा बन्दुक भिरेको फोटोको नाममा चाहिँ ल बयान दिन आइज भनेर बोलाएको बोलै छ भनेछ। के हो यो? जनयुद्धकालमा साथीहरू लड्नुभयो नि त, बन्दुक बोकेर लडे, बम बोकेर लडे, त्यो फोटोलाई बहाना बनाएर आज फेरि होइन बोलाउन थाल्ने भनेको के हो त्यो? यो सबै कुरालाई हामी के देख्छौँ कमरेड भने नेपालमा शान्ति नचाहने, नेपालमा उनीहरूको स्वार्थ पूर्ति गर्न चाहने, नेपाल देशलाई आफ्नो अधीनस्थ बनाउन चाहने, अनि उनीहरूले जसरी लुटेर खाछन् नि आज भ्रष्टाचारमा डुबेर लुटेर सबै मान्छे लुटेराहरूको ग्याङमा बदलिएका छन्। पुराना पार्टी मात्रै होइन, नयाँ भनिने बुर्जुवा पार्टी पनि तपाईँको चाहिँ होइन एउटा तपाईँको भ्रष्टाचारमा डुबेका छन् नि, मस्ती गरेका छन् कि एक दिनमा लाखौँ खर्च गरिरहेका छन्, एक दिनमा करोडौँ खर्च गरेर त्यो पैसाको हिसाब दिनुपर्छै पर्दैन। तिनीहरूले तपाईँ हामी कसरी गरेका छौँ, उनीहरूले कसरी गरेका छन्, त्यो पैसा कहाँबाट आइरहेको छ अहिले? त्यसकारण नेपाली सोझा जनतालाई हामीले भन्नुपर्छ, जनतालाई चाहिएको चाहिँ नेपाली जनताको सत्ता हो, नेपाली जनताको अधिकार हो, नेपाल देशको स्वाधीनता हो। यस हिसाबले चाहिँ हामीले सोच्नुपर्छ कमरेडहरू। अर्कोतिर यहाँ आज हाम्रो के अरे कमरेड हाम्रो चाहिँ राधाकृष्ण सी भन्नुभयो, राधाकृष्ण मैनाली प्रवेश गर्नुभयो। यहाँ एउटा लहर चलिरहेको छ, ए ल ल उता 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 नेपाली नेपाली भनिरहेको बेला त्यो होइन, यता यता माओवादी भन्दै आउने मध्ये उहाँ धेरै साथी आइराख्नु भएको छ, उहाँलाई म स्वागत। उहाँ यो प्रतिनिधि मात्रै हो नि, प्रतिनिधि मात्रै हो, यो चाहिँ मेन प्रवृत्ति हो। यो राधाकृष्ण मैनाली एउटा पात्र होइन, एउटा प्रवृत्ति हो। नेपालमा क्रान्तिको झन्डा वरिपरि, सही विचारको वरिपरि गोलबन्द हजारौँ साथीहरू भइराख्नु भएको छ नि देशैभरि। त्यसैले यो प्रवृत्ति एउटा छ। तर मान्छेहरू छटपटाएका छन्, मान्छेहरू तपाईँको ठुलो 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 भन्ने नाममा उनीहरू तपाईँको कस्तो हुँदै दलदल जस्तोमा फस्दै गएका छन्। भन्नुहोस् न, हात्ती दलदलमा फसेको जस्तो स्थिति उनीहरूको बन्दैछ, कोही पनि निस्किन नसक्ने, हेर्दा ठुलो जस्तो। माओवादी सिद्धान्तलाई छोडेर, विचारलाई छोडेर अरू कुनै पनि बनावटी कुरा गरेर त्यो नेपाली जनताले विश्वास गर्ने स्थिति छैन। मलाई लाग्छ शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूले, घाइतेहरूले विश्वास गर्ने आधार कोही पनि छैन नि। त्यसकारण आजको दिनमा जनयुद्धदेखिका सम्पूर्ण मुक्तिकामी भावनाहरूको प्रतिनिधित्व, सम्पूर्ण मुक्ति चाहने नेपाली जनताको चाहनाको प्रतिनिधित्व नेकपा माओवादीले गर्नुपर्नेछ। हामीले दृढतापूर्वक गर्नुपर्छ, हामीले दृढतापूर्वक गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो सम्भावना छ नेपालमा आजको दिनमा।